पोखरामा ठाडै झुटो बोल्नुभयो। संसारले देखेको उज्यालो छ्याङ्गै घाम लागेको बेलामा हत्केलाले सूर्य छोप्ने जस्तो नाटक गर्नुभयो। उहाँलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले कमरेड विद्या भट्टराईको विजयलाई धेरै सुनिश्चित गरेर गइदिनु भयो। अरू साथीहरूले पनि भन्नुभयो अरे भन्ने सुने मैले। राष्ट्रिय उद्योग धन्दा चाहिँ चौपट भए भन्नुभयो अरे नेपाली कङ्ग्रेसका साथीहरूले। के गर्नेलाई भन्दा हेर्नेलाई लाज भने जस्तो मलाई चाहिँ सुन्न पनि अप्ठ्यारो लाग्यो। हाम्रो प्रधानमन्त्रीजीले भन्ने गर्नुहुन्छ, कतिपय समाचार यस्ता हुन्छन् सुन्न पनि नसकिने, हेर्न पनि नसकिने, पढ्न पनि नसकिने भने जस्तै जसले भिरकुटी काज कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय सम्पत्ति बर्बाद पार्यो, जसले छाला जुत्ता कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय उद्योग धाराशाही बनायो, त्यही पार्टीका नेताले राष्ट्रिय उद्योगको कुरा गर्नु भनेको योभन्दा हास्यास्पद, योभन्दा सुन्न नसकिने कुरो अरू के हुन सक्छ? के उनीहरूले नेपाली जनतालाई भेडा बाख्रा ठानेका छन्? उनीहरूले जे भनिदियो त्यही मान्ने। पहिला पहिला राजा महाराजाले त्यस्तो ठान्थे अरे। यही पोखरामा आएर राजा त्रिभुवनले होइन दुध र भात खान पाएनन् यिनीहरूले भन्थे रे। त्यस्तै नेपाली काङ्ग्रेसका नेताहरू पनि राजा महाराजा जस्तो आफूले फरमान जारी गरिदिएपछि त्यही हुन्छ भने जस्तो गरेको सुन्दा पनि मलाई आश्चर्य लागेको छ। यथार्थ के हो भने नेपालमा पहिलोचोटि 70 वर्षपछि राजनीतिक स्थायित्व भएको छ। नेपाली राजनीतिमा एउटा नयाँ युगको प्रारम्भ भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ समाजवादतिरको एउटा नयाँ यात्राको सुरुवात भएको छ। त्यो नेपाल कम्युनिस्ट पार्टीका कारणले, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाली जनताले चलाएको सङ्घर्ष र बलिदानका कारणले यो ऐतिहासिक तथ्य दिनको घाम झैँ छर्लङ्ग छ। र यो परिवर्तनसँगै 70 वर्षपछि देशमा राजनीतिक स्थायित्व आएको छ। त्यो स्थायित्व पनि नेपाल कम्युनिस्ट पार्टी र त्यसका नेताहरूले लिएको साहसिक र जोखिमपूर्ण निर्णय, पार्टीलाई एकताबद्ध गर्ने र देशलाई, राष्ट्रलाई एकताबद्ध गर्ने र अगाडि बढ्ने निर्णयकै कारण देशमा अहिले नयाँ राजनीतिक परिस्थिति बनेको छ र 70 वर्षको अराजकताको स्थितिको अन्त्य गरिएको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, मलाई आज तपाईँहरूको अगाडि यो भन्दा कि हिजो अस्ति 2-4 दिन अगाडिसम्म पनि कता कता सरकार 5 वर्ष चल्ने हो कि होइन, यो पार्टी सुदृढ एकता भएर जाने हो कि होइन, एउटा प्राज्ञिक व्यक्तित्व पनि हो। म तपाईँहरूलाई सौभाग्यशाली ठान्दछु, तपाईँहरूले त्यस्तो एउटा महिला नेत्री पाउनु भएको छ। र यो कास्की जिल्लाको 2 नम्बर क्षेत्रको जनताको निम्ति निकै गौरवको कुरा हो, खुसीको कुरा हो। बाध्यताका कारणले चुनाव हामीले बिहोर्नु परेको छ। अहिले यो रहरको चुनाव होइन, यो हामी एउटा पीडा र शोक सहित त्यो पीडा र शोकलाई शक्तिमा बदल्ने र त्यो शक्तिबाट अझ ठुलो विजय हासिल गर्ने उद्देश्यको साथ हामी अगाडि बढेका छौँ। बागलुङमा को नाताले एउटा परिवर्तन र प्रगतिको निम्ति जीवनभर सङ्घर्ष गरेको योद्धा हुनुको नाताले हामीले उठाएका छौँ। मैले केमा ध्यान आकर्षण गर्न चाहन्छु भने हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले महिलालाई राष्ट्रपति बनायो। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो, अझ म त्यस्तो मान्छे हुन पुगेँ जसले प्रस्तावित गरेर प्रधान न्यायाधीश पनि महिला बनाउने अवसर जुट्यो। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले महिलालाई, अझ एउटा मगर महिलालाई, जनजातिको महिलालाई सभामुख बनायो र सफलतापूर्वक त्यो कार्यकाल पुरा पनि गरियो। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले संविधानमा दलित, आदिवासी, जनजाति, मधेसी, मजदुर, महिला सबै, मुस्लिम सबैको प्रतिनिधित्व सुनिश्चित गरेको छ। म तपाईँहरूको अगाडि आज पोखरामा धेरै लामो भाषण गर्ने समय भएन मलाई। राजनीतिक नियुक्ति त हामीले सबैलाई गरेका छौँ। अस्ति भर्खरै प्रदेश प्रमुख तोक्दा पनि हामी एउटा दलितलाई प्रदेश प्रमुख तोकेर देखाएका छौँ। प्रदेशको राष्ट्रपतिमा त हामीले दलितलाई पुर्याएर देखाएका छौँ। म के भन्न चाहन्छु भने हेर्नुहोला, केही समयपछि यो देशमा प्रधानमन्त्री दलित बन्छ भने हाम्रो प्रस्तावमा मात्रै बन्छ, नेकपाको प्रस्तावमा मात्रै बन्छ। यो देशमा जनजातिको छोरो प्रधानमन्त्री बन्छ भने नेकपाको प्रस्तावमा मात्रै बन्छ।
अरू कसैले त्यो गर्ने स्थिति अहिलेसम्म देखिएको छैन। यो ऐतिहासिक रूपले प्रमाणित तथ्य हो। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, यो सबै सन्दर्भसँगै हामी अहिले राष्ट्रिय एकतालाई मजबुत पार्ने, हाम्रो स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने प्रक्रियामा छौँ। त्यो कुरा अघि सुभाषजीले भनिसक्नुभयो, त्यतापट्टि म धेरै जान चाहन्न। अहिले उहाँले भने जस्तै म देब्रेपट्टि छु प्रधानमन्त्रीको, शेरबहादुरजी दाहिनेपट्टि हुनुहुन्छ। मैले सुनेको छु, राम्रोसँग हामी सबैले सुनेका छौँ, उहाँले प्रधानमन्त्रीलाई ठिक छ, तपाईँले यो बैठक डाकेकोमा पनि धन्यवाद, तपाईँले लिएको राष्ट्रियताको अडानको लागि पनि हाम्रो पुरै सहयोग छ भनेको मेरो कानमा अहिले पनि टिनिन्न बजिरहेको छ। त्यस्तो मान्छेले पोखरामा आएर सल्लाहले नक्सा छापेको हो भन्ने भन्दा लाजमर्दो कुरा अरू के हुन सक्छ? म नेपाली कङ्ग्रेसका साथीहरूलाई सुझाव दिन चाहन्छु, तपाईँहरू एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरू पनि संविधान निर्माणको हाम्रो सहयोगी सहयात्री नै हो। तपाईँहरू साह्रै तल खसेको पनि मलाई त्यति मन पनि पर्दैन। साह्रै तल खसेर साह्रै झुट बोलेको देख्दा त, किनभने 12 बुँदे समझदारी शान्ति सम्झौता गर्दा नेपाली कङ्ग्रेसका गिरिजाप्रसाद कोइरालासँग मैले हस्ताक्षर गरेको छु। तपाईँहरू आत्मसमीक्षा गर्नुहोस् र यसो गर्न छोड्नुहोस्, झुटो बोल्न छोड्नुहोस्, बेइमानी गर्न छोड्नुहोस् र अलिकति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई पक्रिने कोसिस गर्नुहोस्। मेरो सुझाव छ तपाईँहरूलाई। म त्यस्तो नहोस् भन्ने चाहेको छु, त्यस्तो नहोस्, प्रतिपक्ष पनि राम्रै ठाउँमा रहोस् भन्ने चाहेका हामीले। तर यो बुद्धिले त उहाँहरू प्रतिपक्षमा नै रहने छाँट देखिएन र उहाँहरूलाई इतिहासको पात्र, इतिहासको कथा बन्न मन लागेको हो त। यो राष्ट्र एकजुट भएको छ, हाम्रो पार्टीले त्यसको नेतृत्व गरेको छ, सरकारले त्यसको नेतृत्व गरेको छ। प्रधानमन्त्रीले सर्वपक्षीय र सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति बनाएको पहिलोचोटि सबको एकमत, मैले पनि त्यहाँ बोलेको छु, त्यहाँ त्यो बैठकमा मैले पनि बोलेको छु र मैले खुसी र गर्व व्यक्त गरेको छु। नेपालको इतिहासमा पहिलोचोटि राष्ट्रिय एकता भएको छ। राष्ट्रियताको मामिलामा, भौगोलिक अखण्डताको मामिलामा सिङ्गो राष्ट्र एक भएको छ। यही हो बेला कालापानीबाट सेना फिर्ता गर्ने, हाम्रो गुमेको भूभाग फिर्ता लिने बेला यही हो भनेर मैले भनेको छु। त्यो कुरा उहाँहरूले सुन्नु भएको छ। कुरा पनि मैले झलझली सम्झेको छु। अहिले शेरबहादुरजीले यस्तो उटपट्याङ कुरा गरेर नेपाली जनतालाई उल्लु बनाउन खोजेको देख्दा तिख लागेको छ। म नेपाली कङ्ग्रेसका साथीहरूलाई सुझाव दिन चाहन्छु, हाम्रो प्रधानमन्त्रीलाई कहिलेकाहीँ बिदा लिन पर्छ भन्नेहरूले बिचरा 77 वर्षको बुढालाई, जो अब देवघाटतिर जान पर्ने मान्छेलाई, त्यहाँ गएर ध्यान र ज्ञान सिक्न पर्ने मान्छेलाई आफू अघि सार्ने अनि 65 वर्षको जवानलाई रेस्ट गर्ने भन्न मिल्छ त? यो कहीँ कतैबाट मिल्ने कुरा होइन। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू दृढताको साथ यहाँसम्म आइसक्नु भएको छ। पहिलाको भन्दा भारी अन्तरले तपाईँहरूले हाम्रो उम्मेद्वारलाई विजयी गराउनु पर्दछ। अहिले हामी जसरी एकजुट भएका छौँ र देशमा कुनै राजनीतिक अन्यल रहन दिएनौँ। अब यो पार्टी के हुन्छ के हुन्छ भन्ने पनि टुङ्गो लगायौँ हामीले, सरकार फेरि फेरिने हो कि भन्ने कुरालाई पनि टुङ्गो लगायौँ। अब सबै विकास निर्माण र समृद्धिको महान यात्रामा अगाडि बढ्ने हो। कास्की मेरो जन्मथलो हुनुको नाताले मैले सुरुमै भने जस्तो यहाँ बसौँ बसौँ त लाग्छ, तर म धेरै टाढा पुगेर यस्तै सभालाई सम्बोधन गर्नु छ र फेरि राजधानी फर्केर पनि त्यसै गर्नुपर्ने भएको हुनाले मैले अरू बढी भन्न सकिनँ। म कमरेड विद्या भट्टराईलाई एउटा प्राज्ञिक व्यक्तित्व र शोकलाई सक्यो। अब राति लुकीछिपी हुने षड्यन्त्र यस्ता हुन्छन्, प्रतिक्रियावादीहरूको चाहिँ लुकीछिपी र षड्यन्त्रमा चाहिँ बढी विश्वास हुन्छ, हामीलाई खुला खुला कुरा गर्नेमा विश्वास हुन्छ। ती सबै षड्यन्त्रलाई रोक्न तपाईँहरू एकजुट हुनुहोस्। मलाई लाग्छ अत्यधिक मतले हामी विजयी हुन्छौँ। म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। मैले अस्ति कार्यकर्ता प्रशिक्षणमा भनेको थिएँ, मौका मिलेसम्म म विजय यात्रामा पनि सहभागी हुन चाहेको छु।
त्यसको निम्ति निम्ता गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई र उपस्थित जनसमुदायहरू चन्द्र नेङमाङ उहाँ अर्को कार्यक्रममा फेरि जानुपर्ने भएको हुनाले उहाँहरूलाई बिदाई गरिदिनको लागि म सबैलाई गडगडा तालीसहित बिदाई गरिदिनको लागि म आग्रह गर्न चाहन्छु र लगत्तै सँगै हाम्रो।